नाइनमा पढेँ।
नाइनमा 12मा के अरे मिथिला के मिथिला
होइन, सिधा आऊ न, फेस गरेर होइन।
के थियो खै त्यो थाहा छैन,
के
मिथिला चलचित्र के अरे चलचित्र मिथिला चलचित्र
त्यो कविताको नाम छ।
होला स्कुलहरू त्यही पनि त्यो जमानामा। अनि हजुरको शिक्षा कसरी अगाडि बढ्यो?
त्यो बेलाको नेपालको स्थिति
पठन हजुर,
यो शिक्षाको निम्ति अलि अन्धकारमय नै थियो। हिमचुलीमा घामका झुल्का परेका थिएनन्। मान्छेभित्रको चुलीमा चेतनाको भुल्का छुटेका थिएन। लमजुङको धेरै उत्तरतिर मनाङसँग जोडिएको जिल्ला। तपाईँहरू विज्ञान पढेको मान्छे यस्ता उखानहरूको पछाडि कस्तो मनोविज्ञान हुन्छ? माने पढ्न नपाएकोमा सन्तोष गर्ने होइन, यस्ता कुराहरूमा सन्तोष नै। यहाँ दुःख पायो भने मरेपछि त सुख पाउँला, स्वर्गमा जाउँला। यो साइकोलोजीले नै त्यस्तो गर्छ, त्यो सन्तोषको कुरा हो। तर मेरा पिताजीले त्यो मान्नु भएन र मलाई केही समय गाउँमै पढाउनु भयो। त्यो प्रारम्भ काठमाडौँसम्म भयो, काठमाडौँदेखि बनारससम्म भयो। रुद्री चण्डीमा प्रारम्भ गरेको यात्रा
संस्कृतबाट सुरु गर्नु।
नबुझिकन प्रारम्भ गरेको यात्रा
पिताजीले नै पढाउनु भयो घरमा?
केही बुझ्ने गरी काठमाडौँमा अगाडि बढ्यो र बनारसमा गएर त्यो पुरा भयो भन्नुपर्छ। किन भयो? पुरा त भएको भएन। शास्त्री भए सर्वदर्शन, त्यसलाई इस्टर्न फिलोसफी, जनरल फिलोसफी, पूर्वको साधारण दर्शन। इच्छा त आचार्यसम्म अर्थात् स्नातकोत्तरसम्म पढ्ने थियो। कविता लेख्न बनेको बसेको बानी त्यही नै त्यहाँ हाबी भयो, त्यही नै प्रबल भएर पाठ्यक्रममा निर्धारित विषय पढ्नु चाहिँ मात्रै होइन, अरू तपाईँहरू जो भन्नुहुन्छ नि आउट नलेज, स्वाध्याय गर्नु आफैले, त्यो मैले प्रशस्त गरेको छु। तर दोस्रो प्राथमिकता त्यो स्वाध्यायलाई भयो, फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता कविता।
कविता।
कविता लेख्न आयो भने त्यो छोड्दैन।
सुरुमा चाहिँ कविता लेख्ने प्रेरणा कहाँबाट आयो नि, कसरी?
म अर्कै लहरमा बोल्दैछु, यो कुरा बुझ्दै जानुहोस् न, त्यो टुट्न नदिनुहोस्, लेख बनोस् भनेर उ गर्दैछु।
ए हजुर,
प्रेरणा सेरणा छोडिदिनुहोस्, आफै आयो।
हजुर।
चाहिँ खालि आत्मसन्तुष्टिको निम्ति मात्रै भएन, आत्मसन्तुष्टिको निम्ति मात्रै भएन। त्यो कवितामा बदल, कविता गर्ने बेलामा कहिले त्यो भूगोलको रूपमा काम लाग्छ, कहिले इतिहासको रूपमा, कहिले दर्शनको रूपमा, कहीँ न कहीँ धेरै झुरुक्क आउँछ, काम लाग्छ। यदि नपढेको भए म गोठमा हुर्केको गोठालो आज आएर राष्ट्रकवि बन्ने थिइनँ। महाकाव्य पनि, महाकाव्य 92 वर्षको उमेरमा पनि लेखिरहेको हुने थिएन।
उमेरमा।
त्यही के अरे कविता नै पहिलो प्राथमिकतामा त्यही थियो।
हजुर।
अब मेरो करिब करिब कहानी चाहिँ यति हो। अब तपाईँहरू भन्नुहोस् अरू के के विषय।
कविताबाट लेखाइ चाहिँ तपाईँको पहिले?
पहिले त वास्तव भन्नुहुन्छ भने लोकगीत सुनेको मान्छेले कहाँको संस्कृतमा लेख्छ, त नेपालीमा लेख्यौँ।
हजुर। ए नेपालीमा लेख्नु
नेपालीमा यो पहिले कति ज्ञान हुन्थ्यो र कस्तो लेख्ने, तर लेख्न ठुलो, प्रारम्भ ठुलो।
प्रारम्भ।
खोलो समुद्रमा पुग्नुभन्दा पहिले नदीमा पुग्नुपर्छ, तर त्यो मूल फुट्यो भने नि त्यहाँ पुग्छ। खोलो आखिर समुद्रमा पुग्ने हो, त्यसको निम्ति पहिले मूल फुट्नु पर्यो र बाटो आफै खोल्नु पर्यो खोलाले।
बाटो
अर्का सबै ठाउँमा कुलो बनाउँदैन।
बनाउँदैन बनाउनु।
अनि समुद्रमा पुगे, के नदीमा पुगेपछि त नदीले नै लगाइहाल्छ। त्यस्तै जस्तो भयो पढाइ। पहिले चाहिँ नेपालीमा लेख्थ्यो, संस्कृत पढेपछि अनि संस्कृतमा पनि लेखेँ, तर रुचि चाहिँ नेपालीकै थियो र अहिले हाम्रो समाजमा अहिले काम लाग्ने नेपाली साहित्य रचना नै थियो।
हजुर।
त्यो रचना मैले गरेँ कविता। र त्यो चाहिँ सोध्नुपर्छ के अरे यो उसलाई के अरे नर्सलाई, म जर्मनी सालनालभित्र कस्तो थिएँ, सालनालबाट सालनाल अलिकति काटेर भर्खर नहुने बेलामा कस्तो थिएँ भनेर नर्सलाई सोध्नुपर्छ कस्तो थिएँ।
शासनले कुनै असर
लेख्नु अपराध, लेख्नु अपराध कि त प्रशंसामा लेख, लेखिदियो अनि अरू लेख्ने प्रशंसा, अरू चाहिँ वचन के अरे वचन धकपकाई विश्वमा बोल के अरे विश्वमा बोल्न पाउन् हृदय हृदय सा के अरे हृदय हृदय सा के अरे खोल्न पाउन्, के अरे हृदय धक नबानी खोल्न पाउन्, अर्थात् नागरिक अधिकारलाई भनेको भन्नु भित्रभित्र त छ। वचन के अरे वचन धकपकाई विश्वमा बोल्न भने तपाईँहरूले पनि त्यही सोध्छन्, तैँले प्रजातन्त्रको बारेमा लेखे कि लेखेन? अब त्योभन्दा पनि अब अगाडि बढेर के भयो भनेदेखि तैँले गणतन्त्रको बारेमा लेखे कि लेखेन? आफूलाई जुन बेला जे चाहिन्छ त्यो बेला लेख्ने कविले पनि त्यही लेखोस्। यो भन्नको मतलब क्या हो?
समय
रानीलाई ढोइदियो भने जस्तो पनि भन्नु सबै राजनीतिक कुरा हो यिनीहरू।
समयअनुरूप। हजुर, समयअनुरूप छ।
कवि अघि नै मैले खोलो भने आफ्नो किसिमले हेर्छ, मन परे त्यसलाई समर्थन गर्छ, मन नपरे गर्दैन। उसले लेख्ने विषय राजनीति मात्रै हुँदैन हो।
कविले आएर सोध्यो, विश्वको बारेमा तपाईँले केही लेख्नु भएको छ छैन भनेर पनि सोध्छ नि। त्यो बेला मैले के भन्नु भने, मैले अश्वत्थामा लेखेका थिएँ। 50 सालमा लेखेको अश्वत्थामाको अर्थ अहिले 67 सालमा आएर लाग्नेछ। किन लाग्नेछ भने जापानमा सुनामी आयो, भूकम्प भयो, अणुभट्टी बिग्रियो, अणुहरू धेरै कसैले यो कवि आफ्नो दृष्टि हो।
कसैले लेख्न सक्दैन।
कुन कविबाट प्रेरणा त्यो छोड्नुहोस्, कुन पढाइ त्यो छोड्नुहोस्, तर घिमिरेको के हो त्यो तपाईँहरूले आफू पढ्नुहोस्। त्यो त औपचारिक हो। अनौपचारिक किसिमले त म आफ्नो समाजमा, अरू समाजमा, अरू देशमा जहाँ जहाँ हिँडेको छु, अथवा त्यो बाहेक इतिहासमा म कहाँ कहाँ हिँडेको छु, त्यो बाहेक फेरि मेरो कल्पनामा म कहाँ कहाँ हिँडेको छु, त्यो सबै विषयबाट म छानी छानी लेख्छु। र तपाईँहरूले सोध्ने कुराहरूलाई आज अलि अजिलो गरेर मैले भने आर्टिकल बनोस् भनेर टिप्ने चाहिँ कति टिप्नुभयो सुस्तै भनेको छु। ल भन्नुहोस्, अरू सोध्नुहोस्।
रेकर्ड भइरहेको छ। हजुरले अब आफ्नो पालामा नेपाली साहित्यका हस्तीहरू लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, रिमालहरूसँग सबैसँग सङ्गत गर्नुभयो होला। उहाँहरूलाई कसरी स्मरण गर्नुहुन्छ अहिले उहाँहरूसँगको सामिप्यता?
मान्छे कुनै पनि विषयको मान्छे एक्लो भएर मात्रै काम गर्दैन, त्यसले केही सङ्गत पाएको हुन्छ। देवकोटाले अङ्ग्रेजी कविको सङ्गत पाए किताबको माध्यमबाट। लक्ष्मीप्रसाद सिद्धिचरणहरूलाई प्रत्यक्ष पनि देख्न पाएँ। अनि लक्ष्मीप्रसादसँग त सँगसँगै बसेर काम गरेँ। मेरो मूल्याङ्कनमा लेखनाथ एक बाजी कवि सम्राट भनेर यहाँ अरू कोही नआएको बेलामा उनैको साम्राज्य थियो। उनीमा दाढी फड्काएर कसैलाई गन्दैन थियो। लेखनाथ सानो भएको बुढो मान्छेलाई नटेर्ने, तर युवकहरूले उनलाई भित्रभित्र नटेर्दै आफ्नो सिर्जना गर्न थाले। अब बस्ने हो, फोटो खिचाउने हो, धेरै कुरा सोध्ने होइन, भारी हुन्छ तपाईँहरूको धेरै कुरा।
यिनीहरूले सोध्दैनन्।
त्यही आफ्नो पढाइमा उ गर्नुहोस्।
हजुर।
टप्प टुप्पका निका टिपिहाल्नु चुर्ला गर्छु म फेरि भुर्र उड्ने फेरि
टिपिहालौँ न टेरी भुर्र उड्ने फेरि
भँगेरा दिवस अस्ति छाप्या कोपिलामा आएको थियो।
जिल्लो पर्छ। अस्ति छापिया छ, जिल्लोमा झिल्ल जिल्लो पर्छ बिरालो, हिस्स पर्छ
हिस्स पर्छ बुहारी।
चाहिँ
बुहारी। कति बाटो बगर, कति बाटो।
कति भँगेरी।
प्रसङ्ग यही आयो। तपाईँहरूलाई भन्छु, हाम्रो चलन के भनेदेखि बाउले, गुरुले, मास्टरले उपदेश गर्छ बच्चाहरूलाई, ए ठिटा हो, चकचक नगर, गमदारी भन, भनेको मान, राम्रो कुरा सिक, मिलेर काम गर, बाटो हो। मास्टरले क्लासमा पढ्छ, बुझ्यौ भने बुझ्यौ सर, के बुझ्यौ भन्दाखेरि म हेर बाबु, यो जो सोझो तरिका हो, यो साहित्य नै होइन। मैले जो बुढाबुढीको उपदेश भने त्यो उपदेश गराइ चाहिँ त्यो साहित्य होइन। साहित्य कस्तो हो त? सुन ठिटा हो, साहित्य घिमिरेको कविता जस्तो हो। इन्डाइरेक्टली अप्रत्यक्ष तवरले उसले के भनेको छ भनेदेखि बाटो बन्नुपर्छ भन्ने कुरालाई उनीहरूले नै आत्मसात गरौँ भनेर मिलेर काम गर्नुपर्छ भन्ने कुरालाई उनीहरू आफैले गर्नु भनेर भनेको छ। सुन, कुरा गर्छन् कसरी भगेरा र भँगेरी,
भगेर भगेर चुच गर्छ, भगेर चुचु गर्छ।
भगेरा र भँगेरी, चारा चर्नुहुन्छ है यता उतिन्न हेरी,
हेरी
एउटै आँखो त हेरी,
एउटै आँखामा हेरी
उता पनि हेरेको थिएँ, एउटै आँखो त हेरी अर्को आँखोमा हेरी टप्प टुप्प गर्ने टिपिहाल्नु चुर्र गर्छु म फेरि भोर फेरि हिस्स पर्छ बिरालो हो, के अरे जिल्ल पर्छ बिरालो, हिस्स पर्छ गोरी।
गर्छु। पछि बिराली
कति बाटो भगेर कति बाटो भन्न खोजेको आखिरी पनि त्यही कुरालाई घिमिरेले साहित्यमा कसरी ढाल्यो फरक थाहा पाउनु भयो।
कति बाटो मागेर।
त्यही कुरा हो। कविहरू लेख्छन्, सिधै लेख्यो भने वास्तव त्यो कविता काम लाग्दैन। तर इन्डाइरेक्टली पनि होइन, सोझो भनाइलाई इन्डाइरेक्टली नै भन्नुहोस्, कविताको किसिमले भन्यो भने त्यसले चाहिँ हृदय स्पर्श गर्छ।
अघि लेखनाथसँगको प्रसङ्ग।
मूल्याङ्कन चाहिँ ती कविहरू आफ्नो खालका कविता तिनले लेखेका थिए, तिनीहरू पढियो, तिनीबाट प्रेरणा लिइयो। तर यति मात्रै उनीहरूबाट मात्रै मैले प्रेरणा लिएको होइन, उनीहरूप्रति म कृतज्ञ छु। आफ्नो समयका उपलब्धि, आफ्नो समयमा उपलब्धिहरू गर्नेहरूले को प्रभाव परेन भन्दा पनि परेको हुन्छ। र मैले संस्कृत साहित्यका कविहरू जस्तो कालिदास, अरू अरू पनि छन् पाश्चात्यका कविहरू, कालिदास, के अरे भवभूति, जगन्नाथ, भर्तृहरि, यिनीहरूबाट पनि प्रेरणा लिएको छु। त्यति मात्रै होइन, जसले नोबेल प्राइज पनि प्राप्त गरेका थिए तिनका कविताबाट पनि प्रशस्त प्रेरणा लिएको छु। साँच्चै भन्ने हो भने कालिदास र रविन्द्रनाथबाट मैले ती दुईटालाई मैले आफ्नो निम्ति ठुलो प्रेरणा स्रोत मानेको छु। के अरे लक्ष्मीप्रसादको भयो त्यो मैले उनीहरूको केही भएन भने होइन मैले, तर तपाईँहरूले विचार गर्ने कुरा के भने आफ्नो शैली कसरी विकसित गर्यो। अहिले जो बाल कविता भने त्यहाँ त्यो कसको जस्तो छ त? त्यो लेखनाथजीको जस्तो छ? छैन, छैन।
घिमिरेजी
देवकोटा जस्तो छ? छैन। कसको जस्तो छ भने माधव घिमिरेको जस्तो छ।
माधव घिमिरेको जस्तो छ।
र सबै कविता त्यो हुन्छन् भन्ने पनि छैन।
छैन।
मेरो जन्म, मेरो जीवन छैन्जेल राम्रो पनि भन्ला, नराम्रो पनि भन्ला, तर आखिरीमा मेरो जीवनको शेषपछि राम्रो जति जनताले नामै थाहा नभए पनि त्यसको मुखमा त्यो चल्नेछ। नामै थाहा छैन कसको त्यो थाहा छैन, तर मैले भन्छ चल्नेछ। र मैले राम्रो भनेर खुब बयान गरेको चाहिँ के अरे विद्यालयहरूमा भोगाउँदा पनि त्यो कसैले के अरे सम्झने छैन। कविता भनेको त्यस्तो धेरै दिन सक्छ भन्ने छैन, थोरै दिएर पनि राम्रो हुन सकोस्, मेरो यही के अरे उद्देश्य छ। ल भन्नुहोस्,
धेरैजसो कविताहरू हजुरको पद्यमै छन्दमा हुन्छ होइन, अनि गद्य कविताप्रति चाहिँ तपाईँको के धारणा छ?
गद्य कविताप्रति मेरो के धारणा छ भने भाषाले कविताको रूप लियो भने पहिले उखान टुक्काहरूको रूप लिन्छ। तात्पर्य तिहारी
नत्र गोतामे।
त्यो तत्त्व मिल्यो हुनाले त्यो शैलीले त्यो सम्झना रह्यो। र गोतामे र तिहारीको गोत्रै एउटै हुँदो रहेछ। कहाँ कहिले कहिले चाहिँ तिहारी चाहिँ तिहारी भन्ने गोतामे भन्ने गोतामे भन्ने त तात्पर्य के अरे देउखुट्टा नत्र घिमिरे भन्यो भने त्यो त उखान हुँदैन।
नत्र मिले।
पद्य कवितालाई त हामीले कवितै भनेर आएका छौँ। अब भाका मात्रै हाल्ने त्यो पद्य कविता पनि पद्य कविता होइन।
हाले।
हजुरले नेपाली भाषा साहित्यको 92 वर्ष लामो इतिहास देख्नुभएको छ। नेपाली भाषा साहित्यमा जुन प्रगति भइरहेछ यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यो अब समालोचकहरूलाई भन्नुहोस्, मदेखि म सन्तुष्ट छ कि छैन, सवाल त मेरो हो, अरू कुरा छोड्नु सब।
हजुर हजुर।
अहिलेको पुस्तालाई कतिको पढ्नु भएको छ नि?
अहिलेको पुस्ता
अहिले म समालोचक होइन, सबैको बयान गर्छु है। यात्रीहरू अब सगरमाथा चढ्नलाई एउटा हुल गइरहेको छ, मै मात्रै हुँ, यी ठिटाहरू कोही पनि होइन, कसरी भन्ने? आउने आउँछन्, खुट्टा गल्ने चाहिँ जहाँ
जान्छ।
छोडिदिनु। यो समालोचकको काम हो। तपाईँको कविता पढ्नुहोस् त, त्यसमा के विशेषता भन्नु, त्यो पो तपाईँहरूले सोध्ने। मलाई यही हैरान आज के अरे मास्टरले जो पढाउने छ क्लासमा त्यो अरूहरूले सोध्छ। तपाईँहरूको क्लासमा पढाउने मास्टरै होइन, तपाईँहरू त के अरे चिरफार गर्नेमा जानुहुन्छ। तपाईँहरूलाई त खालि इन्फर्मेसन लिने हो, सूचना, ऊ कस्तो रहेछ बुझ्ने, ऊ कस्तो रहेछ बुझ्ने हो।
हजुर।
अब अरू अरू कस्तो रहेछ अब मलाई सोध्यो भने जुनसुकै कविलाई सोध्नुहोस्, वास्तवमा घुमाइ फेरि आफूभन्दा ठुलो सुखै छैन। पढाएको छ गौरी? पढाएको छैन। अब कसैलाई हो पढाएको छ, पढ्नु
पढाएको छ, मैले पढाएको छु, सानोमा पढाए
कस्तो छ मन पर्छ?
मैले। यसो हजुर, मैले सानोमा पढेको।
दुवै कुरा चाहिन्छ। जिउ तपाईँहरू डाक्टर पढ्नेलाई सोध्छु, कुनै शरीर, मान्छेको शरीर बन्नुको निम्ति मासु मात्रै भए पुग्छ कि हाड पनि चाहिन्छ? मेरुदण्ड पनि बन्नुपर्छ कि मांसपेशीहरू मात्रै भए पनि हुन्छ? त्यस्तै हो कविता। हाड जस्तो के अरे चिन्तन हो, मासु जस्तो भावना हो। भावनाले चिन्तनलाई, मस्तिष्कलाई नियन्त्रित गर्नुपर्छ। भावनालाई चिन्तनले अर्थात् मस्तिष्कले नियन्त्रित गर्नुपर्छ, अनि मात्रै के सन्तुलन मिल्छ र कविता अगाडि बढ्छ। तपाईँहरू सोध्नु यिनीहरूको मात्रै समान आकाश भनेर के अरे बाहिर लेख्या हुन्छ, यहाँ चाहिँ आकाशको कति खण्ड, तिन खण्डको एक खण्ड पनि नछोप्ने, फेरि बोल्दा पनि नबोल्ने, यो त कहाँ भएर?
बोल।
हजुरको जीवनको कुनै अविस्मरणीय क्षण छ नि?
के भन्नु,
कुनै अविस्मरणीय क्षण?
हजुरको जीवनको अविस्मरणीय क्षण एउटा सम्झिनु पर्दाखेरि?
जीवनको अविस्मरणीय क्षण धेरै होला नि।
दुःखको कुराको क्षण हो भने
हजुर।
मेरो पहिली पत्नी गौरीको निधन भएको क्षण हो। दुःखलाई सम्झने हो, सुखलाई सम्झिने हो भने राष्ट्रकवि दिए नि। त्यो दिन पनि, त्यो दिनभन्दा पनि अझ एउटा दिन सम्झन्छु। गोरखापत्रमा मेरो पहिलो कविता छापिएको, पढ्ने स्कुलदेखि त्यो 6-7 कोस पर हुलाकमा लिन जानु पर्थ्यो पहाडमा।
हजुर।
फर्केर बिचको गाउँमा बास बसे, चिनेका इष्टमित्रका देखाएँ। तिमी त ठुलो कवि बन्छौ क्यारे भनेर
नभन्दै भनियो।
त्यो भनौँ कि यो के अरे राष्ट्रकवि
राष्ट्रकवि भनौँ।
त्योभन्दा यो भनौँ भने यसलाई यहाँ जस्तो हुन्छ, तर त्यो बेलामा सुन्दाखेरि आँखै जुरुङ उडाउनु जस्तै अहिले नि कवि हो लेखेर जत्रै भइहाल्नु
हजुरलाई बच्चैदेखि कवि बन्ने इच्छा थियो कि अरू केही बनौँ जस्तो लाग्थ्यो? के
के भन्यो कवि भने
अलि चर्को बोल है।
कवि नै बन्छु जस्तो लाग्थ्यो कि हजुरलाई अरू पेसातिर पनि जान्छु कि जस्तो भावना थियो कि थिएन?
राम्रो भन्नुभयो। त कतैतिर लाग्नुका दुईटा के भन्ने परिस्थिति हुन्छ। एउटा चाहिँ बाउ आमाले लाग्ने भन्यो, त्यति घन त्यतै लाग्यो, घन दिएको छु घसेर मान्छेहरू भला, एउटा बाटो त्यो जबरजस्ती गरेर है अहिले एसएलसी पास गरिस् भने रानी पोखरीमा हाम फालेर मरिस् भनेर लुगा आमा चाहिँ एसएलसीमा फेल हुन्छ, साँच्चै नै रानी पोखरीमा हाम फाल्छ। एउटा बाटो त्यो माने एउटा बाटो के भने आफ्ना अभिभावकहरूले र आफ्नो वातावरणले के भनेको छ त्यसैमा जान्छ। डाक्टरी पढ्नु मन नलागे पनि, रुचि नभए पनि
डाक्टर।
अङ्क त माथि ल्याएछ यो प्रतिभाले चाहिँ त विज्ञानमै लाग्नुपर्छ, टेक्नोलोजीमै लाग्नुपर्छ भने हो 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 हो, ए लाखौँ रुपियाँ खर्च हुन्छ त्यो बाबाको जिम्मा भनेर। तर रुचि चाहिँ के भने फेरि कविता यसो खोज्दै खोज्दै एउटा कवि कहाँ पनि आइपुग्यो। दोस्रो कुरा के भने रुचि, आफ्नो रुचि केमा छ वास्तवमा। त्यस कसैलाई त्यो मुरली बजाएको मनै पर्दैन। के अरे टेलिभिजनमा भक्कु मार परेको, के अरे कुस्ती खेलेको, लडाएको, माथि के अरे सात तलाबाट उफ्रेको, हाम फालेको हिरो छ। मुरली बजाएको रुचिको कुरा होइन।
हजुर।
माने तपाईँको प्रश्नको उत्तर के भने रुचि थाहा नपाइकन मान्छेले रुचि जेमा छ त्यता जान्छ र अब त्यता त जान्छ जानलाई त, तर ठिक परिस्थिति पायो भने प्रगति गर्छ, पाएन भने गर्दैन। सिमलको बुवा अथवा केही फुलको बिउ चाहिँ उडेर मरुभूमिमा पऱ्यो भने डढेर जान्छ, तर उर्वर भूमिमा पऱ्यो भने विकसित भएर रुचि चाहिन्छ। अब जुट्नु के पर्छ भने परिस्थिति, वातावरण यी सबै जुट्नुपर्छ। पढ्न, डाक्टरी पढ्ने इच्छा छ, तर अहिलेको स्थिति नभनौँ, बेलायत अथवा अमेरिका हिन्दुस्तान नगइकन हुँदैन, त्यहाँ जाने पैसा छैन, ऊ छैन भनेर चुमुर्किएर बस्नु पर्थ्यो होइन। अहिले यहाँ त नम्बर पनि आयो, मन पनि परिहाल्छ, धनले पनि भगवान्ले जुटाइदिएका छन्, अनि डाक्टरी पढ्न पाइयो। पढ्न त पाइयो, तर त्यो मरुभूमिमा परेको बिउ जस्तै हुने हो कि उर्वर भूमिमा परेको बिउ जस्तो हुने हो, त्यो चाहिँ तपाईँहरूको इच्छा हो, त्यो पढ्नेको इच्छा भयो। तपाईँले बुझ्नुभयो? ओके। यिनीहरूको मात्रै सोध्नु भन्ने के छ? नानी सोध्नुहोस्।
त्यो होइन, त्यहाँबाट पास गर्नु।
तपाईँहरूले त झन् योग्य भन्नुपर्छ। हेपेर यिनीहरूले होइन श्रीमतीलाई चाहिँ श्रीमानले तँ भन्ने अरे, श्रीमतीले तँ भन्यो भनेदेखि त एकदम कस्तो काम लागेको भने यस्तो समाजमा खालि गफ गरे बुढाले।
त्यसो ऱ्यान्डम देशले कतिको यो मूल्याङ्कन गरेछ भन्ने,
यो मैले पहिलो फसाद हुन्छ ध्यान अन्त के अरे
हजुरले पुर्याउनु भएको यो नेपाली साहित्यमा जुन योगदान छ नि, यसको मूल्याङ्कन देशले कतिको गरेछ जस्तो लाग्छ?
अब यति गर्यो कि तपाईँहरूको पत्र पत्रिका अथवा समालोचनाका किताबहरूमा पढ्नु 95% मेरो बयान गरे हुन्छ। मेरो शैलीको विषय दिएको 5% त त्यो भएकै बेस हुन्छ कि अलिकति चिमेटो भने जाग्न पाइन्छ। त अब मलाई जुन त्यो के मूल्याङ्कन होइन, यही हो लक्षण।
पहिला कविवर भने होइन,
देशले जे जति गर्नुपर्ने मूल्याङ्कन हो त्यो गरेको। जनताले कविता गीत गाएर हिँडेका छन्, फुलको थुङ्गो बगेर गयो गङ्गाको पानीमा, अझै राति के स्वप्न देखिन्, लाग्दछ मलाई रमाइलो भन्ने जनताले गाइराखेका छन्। गौरी काव्य पढेका छन्, राजेश्वरी काव्य पढेर एमए पास गरेका छन्। यही त हो, यही त हो। सधैँ सधैँ कहीँ न कहीँ गीत बजेको छ, कहीँ न कहीँ पढेको छ, अनि त्यसबाट प्रेरणा हुन्छ। म जहिले पनि त्यही कविताको मुडमा त्यसो आज चाहिँ तपाईँहरूले बर्बाद गरिदिनु भयो। समय नदिउँ, मैले आउनु भनिहालेको छु, दिउँ। आज अलि ठिकसँग राति निदाउन पाएन, त्यसले गर्दा तपाईँहरूले दुई तिन कुरा विचार गर्नुपर्छ।
हजुर।
युवा हो,
हजुर।
नयाँ कुरो खोज्छ,
हजुर।
अन्तर नयाँ भयो भने पढ्छ।
हजुर।
त्यसो हुनाले हामीले पनि केही दिन सक्नुपर्छ, खोजी खोजी त्यसले पढ्छ। अर्को चाहिँ के हुन्छ भने फेसनले नबुझिकन टाटा अङ्ग्रेजी घुसाएर बोल्यो, छड्के टोपी पड्केर बोल्यो, उ गर्यो भनेदेखि आधा नेपाली, आधा हिन्दी, आधा आधा अङ्ग्रेजी, एन्ड I think त्यो पनि भन्यो। अब के त्यो ट्यालेन्ट नै त्यस्तो छ, के भनेको छ, उ गरेको छ, शब्द घुसायो भने।
के भन्नु?
र एउटा चाहिँ त्यो फेसनको कुरा हुन्छ, त्यसमा त्यो नमिलोस् भने अर्काले गिजाउँथ्यो, यो पनि त उतै छ, ऊ पनि उतै छ, एउटा चाहिँ फेसनको कुरा हो। अर्को चाहिँ युवा जमातमा यस्तो साहित्य दिनु पर्यो हामीले पनि।
हजुर।
लक्ष्मीप्रसाद जस्तो, लेखनाथको जस्तो, घिमिरेको जस्तो, मैले त्यो पढिहाल्छ नि। तिन कहाँ के अरे, तिन कहाँ प्रश्न गर्न पनि जान्छ होइन, होइन भने घाममा किन के अरे जुत्ता ल्याएर आउने, त्यो हो। त्यसै हरेक कुराको दोष लगाउँदाखेरिमा अर्को पक्ष पनि हेर्नु राम्रो, तपाईँहरूले है राम्रो नराम्रो दुवै पक्ष हेर्नु, नराम्रो राम्रो पक्षलाई प्रोत्साहन गर्नुपर्छ, नराम्रो पक्षलाई हटाउनुपर्छ।
हजुर।
बुढालाई के भन्ने, बेलुका देशको एउटा कवि के अरे टेलिभिजनमा त्यो च्यानल कुन चाहिँ खोल्छ, नेपाली च्यानल खोल्छ कि इन्डियन खोल्छ कि होइन, अब सिएनए खोल्छ कि कुन कुन चाहिँ खोल्छ, त्यो पनि त एउटा विचारणीय छ भनेर मात्रै भएन।
सिएनएन खोल्छ कि बिबिसी खोल्छ कि
ऊ कवि पनि विश्वबोधको निम्ति त्यो पनि चाहिएछ उसलाई। नेपाली पनि हेर्छ, विदेशी पनि हेर्छ।
अङ्ग्रेजी पनि हेर्छ।
मुख्य कुरा चाहिँ के भनेदेखि त्यसले दुवै चाहिन्छ। ए ठिटाहरू उतातिर आँखा चिम्ल है आफ्नो देशलाई मात्रै गर भन्यो भने देशको उन्नति पनि हुँदैन। उतातिर हेर्दा बिग्रियो उतैका भए अमेरिकामा डिबी परेर वहीँको नागरिकता लियो भने त्यो पनि देशको निम्ति केही मुद्दा भएन।
नेपाली नेपाली
तपाईँको नाम के हो? डायमन्ड प्रसाद। डायमन्ड प्रसाद प्रसाद भनेर भन्नु भने अङ्ग्रेजी
धारणा छ।
पहिले हेर्ने अगाडि असाध्य मन भएको बेलामा पैसा पाएन।
अहिले
अहिले हेर्न सक्ने पैसा भएको बेलामा समय भएन, लेख्नु पऱ्यो। र टेलिभिजनमा पनि के अरे धारावाहिकहरू आइहाल्छन्, त्यो हेऱ्यो भइहाल्यो, त्यो हलमा के
कुन कुन हेर्नु भएको छ अहिलेसम्म त्यस्तो राम्रो चलचित्रहरू नेपाली?
अब बुढो मान्छेले त्यो गणना गर्ने, त्यो त ठिटाहरूले गर्ने।
धारावाहिक
आफ्ना कृतिहरूमध्ये चाहिँ सबभन्दा राम्रो आफूलाई लागेको आफ्नै कृतिहरूलाई हेर्नुपर्दा
आफ्नो कृतिमा सबैभन्दा मन परेको कृति चाहिँ कुन हो?
तपाईँहरू पढ्नुहोस्, तपाईँहरूलाई जुन मनपर्छ तर त्यही भन्नु होइन भने तपाईँहरू पढ्दै पढ्नुहुन्न भने तपाईँहरूलाई भनेर पनि त्यो तपाईँहरू बुझ्नुहुन्न।
त्यही
होइन, लक्ष्मीप्रसादजीले भन्नुभएको थियो अरे मेरो मुनामादन बाहेक अरू सबै कृतिहरू जलाइदिए हुन्थ्यो भनेर भन्नुभएको थियो एकचोटि रे होइन, सुनेको हो मैले पनि। त्यस्तै हजुरले भन्नु पऱ्यो भने हजुर कुन चाहिँ कृतिलाई भन्नुहुन्छ होला?
म त्यसरी भन्दिनँ। एउटा किताब मेरो गौरीमा राख अरू जलाइदेऊ भन्ने हो भने अब आधी रातदेखि के स्वप्न देखेँ मै फेरि गएको गीत त खत्तम हुने भयो नि। त्यो भन्ने मेरो विचार छैन। मैले मिहिनेत गरेर लेखेको छु, ध्यान दिएर लेखेको छु। 100 75, 100 25 त जसको पनि कमजोर हुन्छ, प्रारम्भको हुन्छ, के हुन्छ होइन न, ती रहन् भन्ने मेरो इच्छा। म त्यसरी जलाउनु भन्ने। तर देवकोटाजी महान व्यक्ति, किनभने मेरो उनीले सबभन्दा मूल्यवान मेरो कृति मुनामदन हो भन्ने हुन्छन्। जलाइदिनु भन्दा उसले त जला छैन नि त।
जला छैन।
पढ्दाखेरिमा मुनामदनले मात्र काम दिँदैन, शाकुन्तल महाकाव्य पढाउनु पर्छ। उनले त्यो भने पनि उनका अरू कृति पनि त्यो विषयको दृष्टिले महान छन्।
छन्।
त्यो एउटा शिष्टाचार हो कविले भने। म चाहिँ त्यो त्यस्तो शिष्टाचारमा छैन। गाउँले मान्छे गोर्खाली टुटो फ्याट मन यहाँ आउँछ त्यही भएर यहाँ सहरमा हुर्क्या आफू गोर्खाली चित्त दुख्यो ल, त्यति मैले भने भन्दैमा चित्त दुखाउने गाउँले।
देवकोटासँग
ल यही हो। ल बाबु,
कठिन परे जस्तो।
कुरा के छ भने के अरे चरित्रको दृष्टिले के अरे रामायण मनपर्छ, चिन्तनको दृष्टिले महाभारत मनपर्छ। त्यसमा धेरै चिन्तनहरू
एउटा छान्नुपर्दा चिन्तन र चरित्रमा तुलना गर्दा कुन चाहिँ बढी महत्त्वपूर्ण जस्तो लाग्छ?
होइन, एउटा छ त्यो दुवै छोड्नै नहुने छन् तिनीहरू, त्यस्ता छन्।
छान्नै सकिन्छ।
भाषा
नेपाली भाषा कि संस्कृत? नेपाली भाषा कि संस्कृत भाषा?
के अरे
नेपाली भाषा कि संस्कृत भाषा दुईटामा छान्नुपर्दा कुन छान्नुहुन्छ?
छान्नु पर्दा
हजुर।
तपाईँले त्यो मुढोले मा बन्चरो हिर्काउँछस् कि घुँडोमा बन्चरोले हिर्काउँछस् भनेर
अर्को
मलाई यस्तो प्रश्न गर्ने म प्रति प्रश्न गर्छु। ए बुढा, होइन मुढामा बन्चरो हान्छस् कि घुँडामा बन्चरो हान्छस्?
मुढामा।
मुढा मुढा। अनि आफ्नो समकालीन राजनीतिज्ञमा बीपी कोइरालालाई राम्रो मान्नुहुन्छ कि पुष्पलाललाई?
बीपी कोइराला पुरानो बानी हो, उनी भर्खर आएका छन् होइन।
बीपी कोइराला। हजुर। अनि ठाउँमा हजुरलाई लमजुङ मनपर्छ कि काठमाडौँ? लमजुङ मनपर्छ।
लभ म्यारेज कि अरेन्ज म्यारेज? लभ म्यारेज कि अरेन्ज म्यारेज?
त्यो लभ म्यारेज भने क्या हो क्या
प्रेम विवाह कि चिराइएको विवाह?
थाहै छैन, थाहै छैन। अब लभ म्यारेजले मलाई भने कहिलेकाहीँ होइन धादिङकी केटी दिल्लीमा पुग्न सक्छ, लभ म्यारेजमा धोका पर्न सक्छ। त माघी बिहा नै मलाई माघी विवाह आफ्नो त्यही भयो, आफ्नो पनि त्यही
अनि रविन्द्रनाथ कि
मिलाएर सोध्नु
भयो, के अरे अरूको पनि म त्यही होस् भन्ने चाहन्छु।
एउटा एउटा हिन्दी साहित्य
अरू केही छ?
खेल।
खेलतिर खै अलि त्यो भलिबल खेल्या हो, अरू केही पनि होइन।
हजुर,
भलिबल र फुटबलमा रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
भलिबलै।
अब फुटबल खेलेको छ। त्यो अत्यन्त दयालु र अत्यन्त कठोर दुवै चिज हुनुपर्छ। चिरफार गर्नु पऱ्यो नि त। त्यो बेलामा हात कमायो भने त गयो रगतभित्र यहाँ चिरेको छ, सिउने बेलामा हात गयो भने सक्यो मान्छे। अत्यन्त कठोर हुनुपर्छ अनि आमा जस्तो हुनुपर्छ, कठोर पनि र अत्यन्त दयालु। त्यो विषय नै त्यस्तो। औषधि खान अब तितो के खान दिने, मिठो मिठो मात्रै त्यो भनेर भएन, अलिअलि चिनी मिसाइदिन्छ। तर
अन्त्यमा हामी जस्ता युवाहरूलाई हाम्रो सिम्रिक म्यागजिनको मार्फत के सल्लाह दिन चाहनुहुन्छ?
युवाहरूलाई सृजनशील भन्ने कुरा, सृजनशील बन, केही बन, आफू भएको हुनाले ठुलो त्यसै ठुलो हुन्छ नभन, केही केही गर र केही हो। अहिले अब के अरे स्वास्थ्य विज्ञान होइन आयुर्विज्ञान जे भनेपछि मेडिसिन पढ्न थाल्नु भएको छ, त्यही गरेर देशको निम्ति के अरे ठुलो काम गर्ने बन्नुहोस्, नाम बन्नु। केही गर केही बन, होइन भने तिमीलाई भगवान्ले जन्म यहाँ पठाएको हो कि होइन त्यसको चिन्ह पनि रहने छैन। यस्तो छोटा प्रश्न पहिले गरेर फ्याट्ट पठाउँदै दिनु पर्ने।
अब।
ल ल भन्नु भन्नु भन्नु।
कस्तो लाग्छ हजुरलाई?
जीवन भगवानको वरदान, त्यसको सदुपयोग गर्यो भने वरदानै बन्छ, दुरुपयोग गर्यो भने अभिशाप बन्छ। यो सबैले त्यही भन्ने गरेको छु।
आफ्नो जीवन भोगाइबाट एकदम सन्तुष्ट हुनुहुन्छ, जीवन सार्थकपूर्ण भयो जस्तो लाग्छ?
हो, मेरो बिँडी सफल भयो, तपस्या सफल भयो। खालि जिउन मात्रै जीवन पाइनँ मैले, जिएर केही काम गरेँ, त्यसलाई अरूहरूले पनि रुचाइदिएका छन्, त्यसले गर्दा मलाई सन्तोष छ। मेरो एउटा छोरी तपाईँहरू पनि त्यस्तै भन्नुपर्छ है।
हस्।
लागे कति वर्ष लाग्छ होला? 12 वर्ष त लाग्ला नि। है के अरे नाम?
मन्जिला बस्नेत।
के?
मन्जिला बस्नेत।
मन्जिला।
हजुर।
अनि
सङ्गीता पौडेल। भिडियो होइन र फोटो, त्यही भएर त हात लाग्यो।
म आएकै छैन म उता आयो।
आयो आयो। केशव केशव, यो राष्ट्रपति के अरे यो के केशव,
म माथि माथि हेर्दैछु। ओए मलाई किन ठेलेको?
यिनीहरू सबै क्यामेरामा आउनलाई कुराहरूको हुन् है।
म थाहा
डनलाई आफ्नो आवाज सुनियोस् भनेर है।
मेरो घर यस्तै बनाउँछु, यस्तै बनाउँछु मेरो घर।
यति धेरै सामान छ होइन, यहाँ झुन्डाउनु पर्ने हो कि यहाँ
माटो घर बनाउने हो तिम्रो?
हो त नि, माटो घर टापो।
झुन्डाउनु पर्ने हो, यहाँ राखिदिने भन त।
उतै राखिदिनु न, उतै अर्को ठाउँमा, अर्को ठाउँमा।
होइन, यो तिमीलाई झुन्डाउनु।
यता। किन है?
गर है।
सोध्दैन क्या माथि पनि स्लो निस्केको त।
भिडियो राख्ने गरेर के सबैले एउटा रेसिपी भन्दैन है, बनाउँदा नि के।
हेर्नुहोस्, त्यति बेला हाम्रो मुलुकमा मेडिकल एजुकेसनको सुरुवातै थिएन। कुरा बुझ्नुभएन? म मेडिसिन पढ्न जाँदाखेरि, जति बेला म मेडिसिन पढ्न भनेर गएँ, मेडिसिन पढ्न भनेर जाने बेलामा नेपालमा नर्सिङको पनि पढाइ हुन्न थियो, नेपालमा प्यारामेडिकल्सहरूको पनि पढाइ हुँदैन थियो। यहाँ एउटा ड्रेसर उत्पादन गर्ने स्कुल थियो जसको काम ड्रेसिङ गर्ने हुन्थ्यो, र कम्पाउन्डर उत्पादन गर्ने स्कुल थियो जसको काम चाहिँ नि मिक्सचरहरू, विभिन्न किसिमका मिक्सचर्सहरू र पाउडरहरू होइन, विभिन्न सब्सटेन्सहरू मिसाएर होइन, पुरिया पारेर धुलो ऊहरू दिने, अथवा विभिन्न किसिमका चाहिने तपाईँको लिक्विड्सहरूलाई र अथवा पाउडर्सहरूलाई मिसाएर झोल बनाएर होइन औषधि दिने, लाइक अल्कलाइन मिक्सचर भनेर भन्ने हुन्थ्यो, पिसाब पोल्यो भनेदेखि दिने होइन, कुनाइन मिक्सचर भनेर भन्ने हुन्थ्यो, त्यो चाहिँ नि मलेरिया भयो भनेर भन्ने लाग्छ भनेर भनेदेखि दिने होइन। अनि त्यसपछि कार्मिनेटिभ भनेर भन्ने हुन्थ्यो, पेट ढुस्स परेको छ, ग्यास जस्तो भएको छ भनेर भनेदेखि दिने। बाह्रको अस्पतालमा होइन, भीम अस्पतालमा अथवा तौलियाको अस्पतालमा अथवा परासीको अस्पतालमा, त्यहाँ फेरि अनि त्यहाँ गएर त्यो मिक्सचरहरू पाइन्थ्यो होइन। त्यो जमाना चाहिँ त्यस्तो थियो, त्यो मिक्सचर बनाएर दिने कम्पाउन्डरको पढाइ हुन्थ्यो जसले मिक्सचर बनाएर दिन्थ्यो, र ड्रेसर जसले चाहिँ ड्रेसिङ गरिदिन्थ्यो होइन, नामै ड्रेसर, त्यो पदै ड्रेसर होइन, त्यो चाहिँ नि बैदार सरहको पद हुन्थ्यो त्यो ड्रेसरको, र कम्पाउन्डरको चाहिँ त्यो खरदार सरहको पद हुन्थ्यो त्यो कम्पाउन्डरको होइन। त्यसपछि त्यस्तो अस्पतालको स्थिति चाहिँ त्यस्तो हुन्थ्यो। नेपालमा मेडिकल एजुकेसन भनेको त्यति बेलाको होइन। अनि हामी सबै जति पनि मेरा अग्रजहरू जति पनि डाक्टरहरू हुनुहुन्थ्यो सबैले गएर विदेशमै पढेको हो, इन्डिया, पाकिस्तान, बङ्गलादेश त्यति बेला थिएन, अनि विशेष गरिकन। अनि त्यसपछि कोही कोही अक्कल झुक्कल चाइना, अनि त्यसपछि 3-4 जना चाहिँ रसिया पढ्न जाने होइन, यही हो पढ्न जाने, बेसिक मेडिकल कोर्सको लागि पढ्न जाने ठाउँ यिनीहरू नै थिए। अक्कल झुक्कल कहिलेकाहीँ जर्मनीबाट एउटा, फ्रान्सबाट एउटा, त्यस्तो चाहिँ 2-3 वर्षमा एउटा चाहिँ सिट चाहिँ आउँथ्यो। त्यसरी मान्छेहरू पढ्न जान्थे। वर्षमा तकरिबन तपाईँको जम्मा जम्मी गरेर 40 जना मान्छे जति पढ्न भनेर जान्थे होइन। त्यो सबै स्कलरसिपमा पढ्न भनेर जान्थे। अनि त्यो स्कलरसिपमा पढेर आइसकेपछि जानुभन्दा अगाडि बन्ड भर्नु पर्थ्यो, म फर्केर आएपछि 5 वर्ष सरकारले खटाएको ठाउँमा काम गर्छु भनेर। र त्यति बेला चाहिँ सबैले त्यो चाहिँ अनिवार्य रूपमा त्यो चाहिँ काम गर्नै पर्थ्यो। र हामीलाई गर्व छ कि हामी भागेनौँ, हामी झुट्टा सर्टिफिकेट पेस गरेनौँ, हामी उतै उतै बसेनौँ। त्यति बेला संसारभरि नै डाक्टरको उत्पादन थोरै नै हुन्थ्यो र जहाँ पनि बिकिन्थ्यो होइन, जहाँ पनि बिकिन्थ्यो होइन। र कोठामा भिसा, टिकट र जब होइन, वेस्ट इन्डिजको नाम सुनेको छ, क्रिकेटको फेमस कन्ट्री होइन,
हजुर।
ट्रिनिडाड टोब्यागो भन्ने वेस्ट इन्डिजको वान अफ the ऊ हो होइन। ट्रिनिडाडमा मैले जब पाएको थिएँ। त्यति बेला नेपालमा मेरो तलब, नेपालमा आइसकेपछि मैले थापेको तलब 512 रुपियाँ महिनाको, 512 रुपियाँ। त्यो 512 रुपियाँ भनेको $50 त्यति बेला होइन, 2030 सालमा। र 2030 सालमा मलाई $5000 महिनाको तलब अफर थियो र $4000 चाहिँ चोखो जोगिन्थ्यो। I didn't accept. पहिला हुइममा हुन्छ त भनियो, तर पछि यसो विचार गरेर हेर्दाखेरि होइन, अर्काको नोकर भएर सुनको थालमा खानुभन्दा आफ्नो मालिक आफै भएर होइन टपरीमा खानु धेरै राम्रो होइन। त्यो फिलिङ हामीमा त्यति बेलाका डाक्टरहरूमा थियो, मोस्ट अफ the डाक्टरहरू होइन। त्यसैले गर्दाखेरि आजको स्थिति र त्यो स्थितिमा फरक छ। त्यति बेला हामी मेडिकल साइन्स पढ्थ्यौँ, हाम्रा बाबुआमाले डाक्टर बनाउन चाहेका होइन।
हजुर, कुन देशमा?
अहिले बाबुआमाको लागि डाक्टर बन्ने, किनभने बाबुआमाको चाहना छ, त्यसो हुँदाखेरि मेडिसिन पढ्ने, not because of you want to serve होइन। भन्न इन्टरभ्यूमा भन्ने कुरा एउटा होइन, पत्र पत्रिकाको कसैले पत्र पत्रिकावालाहरूले कसैले सोध्यो भने भन्ने एउटा, तर रियालिटी चाहिँ नि इन्टायरली डिफ्रेन्ट छ होइन। तर हाम्रो पालामा त्यस्तो चाहिँ थिएन, जे थियौँ हामी त्यो हामी त्यही नै छौँ होइन। अब हामी अहिले एजमा नेपालमा डाक्टर पनि रिटायर हुन्छ।
त्यस बेला
म त अझ 50 वर्षको उमेरमा रिटायर भएँ होइन। मभन्दा एक वर्ष अगाडि आउने पनि साथीहरू सबै रिटायर भएर गइसके। अब अहिले जो जति पोस्टहरूमा छन् मान्छेहरू, चाहे त्यो इन्स्टिट्युट अफ मेडिसिनमा होस्, चाहे त्यो वीर अस्पतालमा होस् होइन, चाहे त्यो गभर्मेन्टको अन्य सर्भिसमा होस्, ती सबै होइन हामीभन्दा जुनियर मान्छेहरू होइन। हामीहरू सर्भिसबाट त्यो हिसाबमा जागिरबाट भनेर भनौँ न, जागिरबाट हामीहरू रिटायर भइसक्यौँ होइन। तर प्रोफेसनबाट त रिटायर भइँदैन होइन, प्रोफेसनबाट रिटायर भइँदैन। र अर्को कुरा के भनेर भए भन्दाखेरि आफूप्रति इमान्दार हुनुपर्छ कि। While you are a student, you should be honest in your studies. संसारमा सबैले सबै थोक जानेर साध्य छैन। टप एउटाले मात्रै गर्छ, दुईटाले टप गर्छन् र गर्दैन नि होइन। तर त्यो एउटा मात्रै राम्रो, अरू जम्मै नराम्रो भन्ने चिज हुँदैन होइन। त्यसैले मेडिकल साइन्समा डिभिजन भन्ने हुँदैन। तपाईँ पास गर्नुभयो भनेर भनिसकेपछि तपाईँसँग you have that minimum knowledge that you can function at a medical graduate. र तपाईँ आफ्नो पढाइमा अनेस्ट हुनुहोस् र डेफिनेटली तपाईँ एउटा राम्रो राम्रो चिकित्सक बन्नको लागि यो डाक्टर भन्ने शब्द पनि साह्रै उपयुक्त शब्द होइन। तपाईँ चिकित्सक बन्ने हो, डाक्टर बन्ने होइन। जसले उपचार गर्न सक्छ, उपचार गर्न जान्दछ। अनि चिकित्सक साइन्टिस्ट पनि हुनुपर्छ, चिकित्सक इकोनोमिस्ट पनि हुनुपर्छ। बिरामीसँग 100 रुपियाँ छ, तपाईँले त सिटी स्क्यान गराएर आइज भनेर भन्नु भनेको के हो? त मर्न जा भन्ने भने होइन होइन। तपाईँको साइन्सले भन्छ अरे त्यसलाई सिटी स्क्यान गराउनु पर्छ अरे, तर छैन त्यसमा के पनि। र कति भयो यो सिटी स्क्यान आएको? त्योभन्दा अगाडि सबैजना डाक्टरले डाक्टरी नै गर्दैन थियो र। सिटी स्क्यान आएको त अस्ति भर्खर हो। हामीले पढ्दाखेरि सिटी स्क्यान थिएन, कम्प्युटर पनि थिएन, मोबाइल पनि थिएन, अल्ट्रासोनोग्राम पनि थिएन, रेडियोथेरापी किमोथेरापी पनि भर्खर भर्खर सुरुवात हुँदै थियो 70sतिर, छँदै थिएन, बनेकै थिएन, आविष्कारै भएको थिएन, अथवा एक्सपेरिमेन्टल स्टेजमा थियो होइन।
के हामीले बिरामीको इलाज गर्दैन थियौँ र? के हामीसँग आउने बिरामी जम्मै मरेर जान्थे र? It is not. तर हुन्थ्यो त के भनेर भन्दाखेरि त्यति बेला clinical judgment was very high. Doctor patient relationship जुन चाहिँ अहिले जिरो छ होइन, हाम्रो डाक्टर पेसेन्ट रिलेसनसिप चाहिँ अव्वल दर्जाको हुन्थ्यो होइन। बिरामीले डाक्टरलाई भगवान मान्थ्यो र डाक्टरले पनि बिरामीलाई आफ्नो परिवारको सदस्यभन्दा घटीको रूपमा चाहिँ हेर्दैन थियो। हामी बिरामीलाई एड्रेस गर्न जाँदाखेरि एउटा उमेर पुगेको मान्छेलाई बा, आमा, दिदी, बहिनी, भाइको रूपमा हामीले व्यवहार गर्थ्यौँ। एड्रेस गर्दाखेरि त्यही गर्थ्यौँ। हामी सोध्थ्यौँ, बा मैले तपाईँको छाती सुनम है भनेर, अथवा आमा मैले तपाईँको पेट छामम है भनेर। हुन्छ बाबु मेरै लागि त हो नि भनेर भन्थ्यो। आजका टिचरले पनि यो चिज सिकाउँदैनन्। यो त वास्तवमा एकदम कमन सेन्स जनरल कुरा हो। तपाईँ बाटोमा हिँड्दा it is not counted in years only, it's very rough calculation. कुरा बुझ्नु भएन? ए मैले 20 वर्षको अनुभव भयो, अब 20 वर्ष अगाडि पास गरेँ मैले, अनि आज मेरो 20 वर्षको अनुभव हुन्छ? 20 वर्ष त टन्न काम गरेपछि बल्ल 20 वर्षको अनुभव हो। अनि त्यो काम गर्ने भने के? तपाईँले बिरामीलाई सर्भिस पुर्याउने, अङ्ग्रेजीमा भन्दाखेरि सर्भिस भन्दा हुने, अनि नेपालीमा सेवा भन्दाखेरि चाहिँ लाज लाग्ने। बिरामीको त सेवा गर्ने हो। र फेरि हाम्रो हिन्दू मिथोलोजीमा त कति राम्रो शब्द छ, सेवा गरेपछि मेवा पाइन्छ भनेर भन्ने। अनि हामी सेवा चाहिँ नगर्ने, मेवा खोज्ने। अनि भोलि तपाईँ पास गरेको दिन अनि तपाईँको बा, मतलब तपाईँ भए भन्दाखेरि I am not talking you, मैले कसैको नाउँ पनि सोधेको छैन, मैले व्यक्तिगत रूपमा कसैसँग परिचय पनि उ गरेको छैन है। मेरो भनाइ त के हो भए भन्दाखेरि कुनै पनि डाक्टरले, कुनै पनि मेडिसिन पढ्ने विद्यार्थीले, मेडिकल स्टुडेन्टले आफ्नो दिमाग र मनमा चाहिँ के राख्नुपर्छ भए भन्दाखेरि म असल डाक्टर हुनुपर्छ। ठुलो डाक्टर हुनु जरुरी छैन होइन। ठुलो डाक्टरको कुनै उ नै छैन कि ठुलो पोस्टमा गएपछि ठुलो डाक्टर हुने। त पोस्टमा जानलाई त अरू भन्दाखेरि तपाईँले जति बेला जुन चिज सिक्नुपर्ने हो, अब हिजो आज तपाईँहरूले पढ्नु चाहिँ पढ्नु थाहा छैन, टल्स्टायको 3 क्वेसन भन्ने कथा छ एउटा, appropriate time, appropriate function, appropriate person. कुन मान्छेलाई यतिका मान्छे हुनुहुन्छ तपाईँहरूले कुन चाहिँलाई पहिला ध्यान दिने, कुन कुरालाई पहिला ध्यान दिने, कुन कामलाई पहिला ध्यान दिने। तपाईँले रोकेर यी मैले अहिले भर्खर आज यी बसेर मैले 9 जना बिरामी हेरेँ, एकजना पनि पर्खिरहेको छु, मैले 10 जना बिरामी हेर्छु होइन बिहानमा। यो प्राइभेट क्लिनिक बिहानमा, काठमाडौँमा बिहानमा प्र्याक्टिस गर्ने सिस्टम छैन। त्यो काउन्सिलमा भएको कारणले दिनभरि म त्यहाँ व्यस्त हुन्छु, सँगै बिहान अनि साँझ एकछिन बस्छु क्लिनिकमा। बिरामी त यसै आउँछ नि बाबु, पैसा त यसै आउँछ नि, आफ्नो टाइमको कुरो हो, बेलाको कुरो हो। तपाईँ राम्रो काम गर्दै जानुहोस्, बस्नुहोस्, तपाईँ आफ्नो कामले पहिला फेम कमाउनुहोस् न, जन्मिन पाएको छैन दगुर्न खोजेर हुन्छ? अहिले त सिक्ने बेला हो। यहाँ सिकेर यहाँ पास गर्ने निस्किएको छैन, मेरो छोरो त डाक्टर भयो, अब ल्याएर थुपारिदिन्छ र म बसी बसी खान्छु। बाबाआमाको सोच थियो होइन, र तपाईँका गुरुहरूको सोच थियो। जब पैसाको पछाडि तपाईँका गुरुहरू जानु भएन नि, नयाँ नयाँ थुप्रै कलेज खुलेको छ, अर्को कलेजमा किन कलेज जान्छ, त्यहाँ 10वटा रुपियाँ उसले बढी फालिदिन्छ। मतलब कुकुर जस्तो भएन, जसले हड्डी फाल्यो उसैतिर दगुरेर गयो। त डाक्टर हुनुहोस् न, चिकित्सक हुनुहोस्, टिचर हुनुहोस्, पैसाको पछाडि, पैसा तपाईँको पछाडि दगुर्छ। तपाईँ आफूलाई यस्तो बनाउनुहोस्। मेरो एकजना साथीले भन्नुहुन्थ्यो कि आफ्नो काम तिमी यस्तो किसिमले गर कि कि भगवान्ले आएर पनि सोधोस् तिमीलाई, बाप रे बाप तँ यस्तो काम गर्छस्, भन तँलाई मैले के दिउँ भनेर सोधोस् न। त्यो भगवान् भन्ने अरू कोही पनि होइन, त्यो तपाईँको बिरामी हो। तपाईँले बिरामीको सेवा गर्नुहोस्, बिरामीलाई राम्रो पार्नुहोस्। 10,000जना बिरामी राम्रो पार्नुभयो भनेर भन्दाखेरि तपाईँले आफूलाई कहीँ कुनै केही एडभर्टाइजमेन्ट गर्नु पर्दैन। ती 10,000जना मान्छे नै तपाईँका एम्बेसडर हुन्छन्, तिनीहरूले नै तपाईँको बारेमा राम्रो कुराहरू भन्छन्। मान्छे तपाईँलाई छोड्दैन, तपाईँलाई खोज्दै आउँछन्। अनि पैसा कमाउनलाई दौड्नुपर्छ र दौड्नै पर्दैन। तपाईँलाई पर्खेर बस्छन्, तपाईँ एक दिन आउनु भएन भने 3 दिन 4 दिन 5 दिन बिरामी पर्खिन्छ तपाईँलाई, म फलानालाई देखाउँछु भनेर भन्छ बस्छ। किन? किनभने तपाईँ राम्रो चिकित्सा गर्नुहुन्छ, तपाईँ बिरामीसँग कसरी व्यवहार गर्ने भनेर भन्ने कुरा जान्नुभएको छ, तपाईँले आफ्नो सब्जेक्ट पनि जान्नुभएको छ। सर्वज्ञ कोही पनि हुन सक्दैन, तपाईँमा त्यो सत्यता हुनुपर्छ। मैले जानेको छैन, मैले जानेको छैन। हुनसक्छ भोलि गएर तपाईँमध्ये कसैले ENT पढ्ला, MBBS pass गरिसकेपछि ENT पढेर तपाईँ आउनु मभन्दा बढी जान्ने हुनु होला। मलाई कुनै पनि लाज, कुनै पनि हिन्स, कुनै पनि अप्ठ्यारो केही पनि हुन्न। मैले तपाईँहरूमध्ये एकजनाले उहाँलाई ल बाबु यो चिज मैले जान्दिनँ, यो फलानाले यो चिज राम्रोसँग जान्छ, तिमी गएर भनेर देखाउँछु। त्यसले म माथि जान्छु कि तल जान्छु? त्यसले म माथि जान्छु, त्यसले म तल कहिले पनि जान्दिनँ, होइन? यो सबै चिजबिजहरू सिक्नुपर्छ। एथिक्सका कुराहरू जुन हामी गर्छौँ बेला बेलामा, हामीले डाक्टर पेसेन्ट रिलेसनसिपका कुरा गर्छौँ, हामीले मेडिकल एजुकेसनका कुरा गर्छौँ, हामीले कन्ट्रीको हेल्थका कुराहरू गर्छौँ। त्यो देश त हाम्रो हो नि। आखिर त्यो बिरामीले तपाईँलाई हेर्नुहोस्, तपाईँ रेस्पोन्सिबल हुनु पर्दैन। त्यो बिरामी जसको लिभर दुखिराखेको छ, हेपाटाइटिस भएको छ, सुन्निएको छ लिभर, त्यति बेला तपाईँले दिदी म तपाईँको पेट छामौँ है भनेर भन्दाखेरि हुन्छ बाबु, उसले तपाईँ आफ्नो दुःखलाई।
जित्यो। ए जित्यो यार भलिबल।